आकाशैको छानो मुनि बसौँ एक सहर, आकाशैको छानो मुनि बसौँ एक सहर, त्यही सहरमा बनाऊ हामी पिरातीको घर।
सानो माया नै हो, अजम्बरी अरू के छ र हो। म संसार जित्छु मायामा डुबेर, फैलाई अङ्गालो थामिदेऊ हात।
प्रिय तिम्रो तस्बिर कोर्न मन लाग्छ, एकचोटि हाँसिदेऊ न।
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ cinedarpan.com। म रक्षा बस्नेत। आजको बसाइमा हामीसँग हुनुहुन्छ टेस्ट गरम टेस्ट गरम, मै पनि बन्छु कि कवि देवकोटा, तिम्रो मौनी सारा जस्ता धेरै सुन्दर गीतहरूका गायक विश्व नेपाली र गायिका अस्मिता परियार। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सिनेदर्पणमा यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै।
सन्चै छु, तपाईँलाई कस्तो छ?
एकदमै कुशल मङ्गल छु दादा भाउजूको कृपाले है। दादा भाउजू भन्दाखेरि रिलेसन गलत पर्न जाला भन्ने पनि बडो पिर भइरहेछ मलाई। ठिकै छ, त्यो कुरालाई पछि गरौँला।
म देवर, म उहाँको देवर।
भर्खरै यहाँहरूको गीत रिलिज भइरहेको छ आकाशैको छानो मुनि, अत्याधिक पीडादायक गीत भनौँ होइन, सबैले एकदमै मन पराइदिनु भएको छ। 15,000 भन्दा बढीले हेरिसक्नुभयो हिजो रिलिज भएको गीत। यो गीतको बारेमा थोरै के भनिदिनुहोस् न।
हजुर, यो एउटा अब के अरे पीडादायक भन्दा पनि अलिकति रोमान्टिक सङ हो होइन। अनि कस्तो भन्दाखेरि संसारमा सबै कुरा भन्दा पनि माया भन्ने चिज चाहिँ कहिले पनि मर्दैन होइन। एउटा लभ स्टोरी चाहिँ यो गीतमा समावेश भएको छ, जसमा चाहिँ हामीलाई डाक्टर राजुबाबु श्रेष्ठ सरले चाहिँ हामीलाई विश्वास गरेर यति मिठो गीत हामीलाई दिनुभयो। अनि त्यसैमाथि हाम्रो गुरु आनन्द राईज्यू होइन, उहाँको आशीर्वाद सधैँ हामीमा छ। उहाँले सङ्गीत गर्नुभयो र हामीलाई विश्वास गरेर यो गीत हामीलाई दिनुभयो र हामीले पनि सकभर हामीले कोसिस गरेका छौँ। यसमा भाउजूले पनि हामीलाई साथ दिनुभएको छ होइन। अनि गीत चाहिँ एकदमै स्पेसल बनाएको छ।
यहाँहरू दुवैजनाको आवाज रहेको गीत, दुवैजनाको आवाज उति नै मिठो, भिडियो पनि उति नै राम्रो बनेको छ, डाइरेक्सन पक्षबाट पनि तारिफ लायक बनेको छ।
हजुर,
कतिको लाइक होप चाहिँ जति राखेर यो गीत रिलिज गर्नु अगाडि जति होप राख्नु भएको थियो त्यति फल प्राप्त भइरहेछ?
अब बिस्तारै गइरहेछ, किनकि यो अलिकति अब रोमान्टिक सङ हो, अलिकति स्लो नम्बर छ होइन। तर अब स्लो नम्बर पनि बिस्तारै अब पिकअप लिन्छ भन्ने हामीलाई आश छ, किनकि अब मेलोडी भन्ने चिज कहिले पनि मर्दैन होइन। अब हामीले आफ्नो तर्फबाट बेस्ट दिएको छौँ होइन। अब मलाई आशा छ अब हिजोको दिनमा जसरी माया गरिदिनु भएको थियो, भन के छ बन्दोबस्त तिम्रो मौनी सारालाई, यो पनि त्यही प्याटर्नको गीत छ होइन। त्यस कारणले गर्दाखेरि अब let's see होइन, अब हामी रिजल्ट कुरिरहेछौँ। सबैबाट हामीले अब इभन दिग्गज दिग्गज कलाकारहरूबाट पनि राम्रो रेस्पोन्स पाएको छौँ। एकदमै राम्रो टोन क्वालिटी, भाउजूको स्वरको पनि एकदम तारिफ भएको छ, कस्तो नयाँ टोन रहेछ भनेर सबैले तारिफ गर्नुभएको छ। अब let's see के हुन्छ।
देवर र भाउजूको कोअर्डिनेसन है कस्तो अचम्मको क्या, देवर भाउजू मिलेर गीत गाइरहनु भएको छ, क्या अचम्म लाग्छ होला सुन्दा पनि होइन। त्यो कस्तो रिलेसन चाहिँ आफ्नै भाउजू हुनुहुन्छ या के छ?
हजुर, मेरो दाई हुनुहुन्छ दिपक नेपालीज्यू होइन, उहाँको वाइफ हुनुहुन्छ।
हजुर, एकदमै राम्री पनि हुनुहुँदो रहेछ भाउजू, स्वर पनि उति नै मिठो। कस्तो फिल गरिरहनु भएको छ गीतले चाहिँ? अब माया पाइरहँदाखेरि यति धेरै दर्शक 14-15 हजार चोटि मन पराइसक्यो यो गीतलाई होइन, कस्तो फिल गरिरहनु भएको छ?
हजुर, एकदम राम्रो लागिरहेछ होइन। उहाँ जस्तो राम्रो सिङ्गरसँग मेरो अब डुएट हुनु भने नै सबैभन्दा ठुलो कुरा हो मेरो लागि होइन। अनि त्यसपछि त्यसै गरी हाम्रो आनन्द राई सर, अनि त्यसपछि हाम्रो लिरिसिस्ट हाम्रो डाक्टर राजबाबु सर, उहाँहरूले मलाई विश्वास गरेर यो गीत दिनुभयो होइन। मैले ट्राई गरेको छु, त्यही नै हो, खुसी लागिरहेको छ।
रेस्पोन्स चाहिँ कस्तो पाइरहनु भएको छ दर्शकहरूबाट?
अब राम्रो भइरहेछ अहिलेसम्म चाहिँ होइन। अब let's see, अब अझै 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 कस्तो आउँछ।
हजुर। ओहो, देवर र भाउजूको यो पहिलो चाहिँ ऊ हो, सँगैको काम पहिलो हो।
योभन्दा अगाडि उहाँको एउटा गीत आइसकेको छ कुन सुरुवात भन्ने, जसमा चाहिँ प्रतिमा श्रेष्ठ दिदीको शब्द र एकदमै गिटार मेस्ट्रो भन्छु होइन, हाम्रो अनिल साईज्यू एकदम राम्रो गायक सङ्गीतकार हुनुहुन्छ, मलाई असाध्यै मनपर्छ। अनि उहाँको सङ्गीतमा एउटा नयाँ गीत कुन सुरुवात भन्ने गीत गर्नुभएको थियो होइन, त्यो पनि एकदमै राम्रो छ त्यो गीत।
ठिकै छ, आकाशैको छानो मुनि सुनौ पहिला अनि अगाडि बढौँ।
हुन्छ ल, जति पनि सिने दर्पण हेरेर बसिरहनु भएको सम्पूर्ण हाम्रो आदरणीय दर्शकवृन्द हुनुहुन्छ, सिने दर्पणलाई चाहिँ लाइक सब्सक्राइब गर्न नभुल्नु होला है भन्दै स्पेसली तपाईँहरूको लागि यो गीत डेडिकेट गर्न चाहन्छु। आकाशैको छानो मुनि बसौँ एक सहर, आकाशैको छानो मुनि बसौँ एक सहर, त्यही सहरमा बनाऊ हामी पिरातीको घर, सानो माया नै हो अजम्बरी अरू के छ र, हो सानो माया नै हो अजम्बरी अरू के छ र।
हात समय तरौला है दुःखको जङ्घार, साथै बिताउला जिन्दगीको हर प्रहर, सानो माया नै हो अजम्बरी अरू के छ र, हो सानो माया नै हो अजम्बरी अरू के छ र। Thank you.
Sir एकदमै साँच्चीकै हजुरले भने जस्तै रियलमा सुन्दा अझ मजा आउँछ नि त, साँच्ची नै क्या आनन्द आउने, क्या पिसफुलवाला भोइस भाउजूको। एउटै घरमा चाहिँ अब एउटै फ्यामिलीमा भनौँ दुवैजना सिङ्गर हुनुहुन्छ, कस्तो प्लानली चाहिँ हामी भाउजू पनि सिङ्गर हुनुहुन्छ, दाइलाई बिहा गर्नु नि हजुर म मिलेर गीत गाउँछु त होइन नि।
त्यस्तो होइन, खास यो बारेमा चाहिँ मलाई भन्दा उहाँलाई धेरै थाहा छ।
कसरी हुन गयो म एकदमै जनता जान्न चाहन्छु।
मैले खासमा उहाँहरूको फ्यामिलीलाई पहिला चिनेको होला, उहाँलाई भन्दा पनि होइन, मेरो हस्बेन्डलाई भन्दा पनि उहाँहरूको फ्यामिलीलाई चिने हो। उहाँ गएर प्र्याक्टिस गरिरहन्थेँ, अनि त्यसपछि उहाँसँग चिनजान भयो, अनि पछि मात्र हामी अब रिलेसनमा भएर अनि हाम्रो बिहे भएको के
ओ पहिला चाहिँ उहाँलाई चाहिँ चिन्छेको हजुरले?
भन्नाले उहाँको फ्यामिली सबैलाई, सबैजना म्युजिकमै हुनुहुन्छ नि त, अनि त्यसैले।
फ्यामिली ए ओ एकदम प्राउड फिल गर्नुभयो हो, देवर पनि सिङ्गर होइन। एउटै फ्यामिलीबाट चाहिँ अब राम्रो रेस्पोन्स आइरहेको छ। I mean दुवैजना चाहिँ यसरी फिल्डमा सँगै काम गरिरहँदाखेरि फ्यामिलीबाट कस्तो रेस्पोन्स छ?
अब यो यसमा चाहिँ म अब स्पेसली हाम्रो दाई दिपक दाई होइन, उहाँ आफू पनि एउटा के अरे म्युजिक एउटा सङ्गीत पारखी हुनुहुन्छ। अनि त्यस कारणले गर्दा पनि हामीलाई धेरै यो प्रोजेक्टमा हामीलाई जोडिन एकदम हामीलाई सजिलो भयो। अनि त्यसै गरी हाम्रो अब हामीलाई एकदमै हरेक कुरामा हामीलाई साथ दिने दर्शन सहकारीको हाम्रो प्रोप्राइटर हुनुहुन्छ होइन, दिनेश दर्शनधारी, सम्पूर्ण हाम्रो दर्शन फ्यामिलीले चाहिँ एकदमै हामीलाई सपोर्ट गर्नुभएको छ होइन।
हजुर।
त्यसै गरी अब यो गीतलाई सफल बनाउन चाहिँ हाम्रो डाइरेक्टर साहब दिपेश सापकोटाज्यूले पनि निकै नै मिहिनेत गरिदिनु भएको छ। अनि त्यसै गरी मोडल्सहरू रोचक जोशीज्यू र मुना गौचनज्यू होइन सँग चाहिँ हाम्रो फर्स्ट उहाँहरूको चाहिँ फर्स्ट काम पनि हो।
हजुर।
अनि सबै टिमले चाहिँ एउटा यो हाम्रै काम हो भनेर चाहिँ उहाँहरूले काम गरिदिनु भएको छ होइन।
हजुर।
अनि जे होस् अब रेस्पोन्स पनि राम्रै भइरहेछ।
हजुर, विश्व नेपाली दादासँग चाहिँ हामी दोस्रो पटक जोडिएका छौँ है।
हजुर
योभन्दा अगाडि पनि धेरै चर्चित गीतहरू गाएर चर्चामा आउनुभएको छ।
हजुर
यहाँको कुनै चर्चित गीत पनि सुन्न चाहन्छौँ हामी, दर्शकहरूले पनि एकदमै एक्साइटेड हुनुहुन्छ होला विश्व नेपाली आइसकेपछि चाहिँ उहाँको एकदम फेमस राम्रो राम्रो गीतहरू सुन्न पाए।
हजुर, मेरो अब हजुर मेरो चाहिँ अब जति पनि म्युजिक इन्डस्ट्रीमा मलाई चाहिँ माया गर्नुभएको छ, भन के छ बन्दोबस्तको होइन, त्यो गीत मेरो लाइफको एउटा टर्निङ पोइन्ट पनि हो होइन।
दादाको कुनै सुनौँ स्पेसल।
अनि म एकदमै धन्यवाद दिन चाहन्छु वरिष्ठ गीतकार आनन्द अधिकारीज्यू र मेरो गुरु हुनुभयो आनन्द राईज्यू होइन।
हजुर।
र यो गीतको भिडियोलाई चाहिँ एकदम जीवन्त बनाइदिने म अहिले पनि सम्झिन चाहन्छु होइन, आलोक नेम्बाङ सर, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो गीतको सुटिङ एक दिन मात्र गर्नुपर्ने उहाँले 2 दिन गरिदिनु भयो मेरो लागि स्पेसली। अनि त्यो कारणले गर्दाखेरि म उहाँप्रति चाहिँ सधैँ म ऋणी छु होइन। स्पेसली यो गीतलाई चाहिँ एकदमै स्पेसल बनाइदिनु भयो उहाँले। यो गीतमा अनि झरना बजाचार्यज्यू र भूपेन चन्दज्यूले एक्टिङ गर्नुभएको थियो, एकदम सुपर गरिदिनु भएको छ। यो गीत म सुनाउन चाहन्छु दुई लाइन यता। भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त। Thank you.
भाउजूलाई चाहिँ एज अ सिङ्गर विश्वा नेपाली चाहिँ कस्तो लाग्छ?
ओहो, मेरो सोचभन्दा माथिमा त एकदम।
होइन, देवर भएर प्रशंसा गर्न पाइँदैन, यहाँ त एज अ सिङ्गरै ट्रिट गर्नु पर्यो।
मैले होइन एज अ पर्सन अनि एज अ सिङ्गर नै भने हो होइन। उहाँलाई मैले पहिला फर्स्ट टाइम सुन्दाखेरि नि ओहो यस्तो सिङ्गर पनि नेपालमा भन्ने त्यस्तो फिल चाहिँ भएको थियो क्या मलाई।
उहाँले गाउनुभएको चाहिँ कुनै एउटा बेस्ट गीत चाहिँ हजुरको कुन छ?
बेस्ट गीत त यो बन्द के अरे अहिले भर्खर गाउनुभएको भन के छ बन्दोबस्त,
बन्दोबस्त। त्यो बाहेक चाहिँ हजुरले चाहिँ उहाँको गीत गाएर उहाँलाई इम्प्रेस गर्नु पऱ्यो देवरलाई।
कस्तो अरू कुन गीत गाउँ त खै, उहाँको सबै सुनिरहेको हुन्छु मैले सुन्न त, तर खासै गाउँछु भनेर चाहिँ प्रिपेयर त भएको छैन होइन।
केही छैन, घाँटीमा भएपछि अटोमेटिकली राम्रो आउँछ।
अटोमेटिकली कुन गाउँ त?
As you wish, as you wish, तपाईँलाई जुन चाहिँ मनपर्छ त्यही।
आज थाहा हुन्छ कति माया गर्नुहुन्छ भाउजूले देवरलाई।
उहाँको कुन गीत एउटा सजेसन गर्नु न मलाई।
तिम्रो मौनी सारा छ
मैले त्यो चाहिँ त्यस्तो सिक्ने गरी मतलब गाउने गरी सिकेको छैन है, सुन्न त सुने, लिरिक्स नै त्यति याद छैन।
लिरिक्स याद हुँदैन मलाई, याद छ पुरै।
के भन भन के छ?
म बढी शुभचिन्तक रहेछु।
अनि उहाँ पनि सुन्छौँ हामी।
म बाथरुम सिङ्गरको लागि अडिसन दिन गएको, फ्लप भएको।
होइन, एउटा मौन इसारा भन्ने गाइदिनु न त थोरै एक लाइन, मलाई अलिकति इन्सपायर गर्नु न।
होइन होइन, म त म इभन म बाथरुम सिङ्गर पनि होइन, त्यही भएर
अनि त्यो त सबै हुन्छ नि।
होइन हजुरबाट।
मैले कुन गीत गाउने? अस्ति हजुर एउटा डुएट थियो नि कुन चाहिँ नि,
कुन चाहिँ मेरो आएँ म त भन्ने।
आएँ म त त्यही गाउँछु है त।
ओके,
आएँ म त परेर चिटिकै,
तिमीलाई देख्ने बित्तिकै,
आएँ म त परेर चिटिकै।
तिमीलाई देख्ने बित्तिकै, गजल फुर्यो एउटा, मुक्तक फुर्यो दुईटा, कविता त फुर्यो सातैवटा, मै पनि बन्छु कि कवि देवकोटा, हो मै पनि बन्छु कि कवि देवकोटा।
यो गीतले पनि टिकटकमा उति नै चर्चा पाइरहेको थियो है, one of the most viral गीत भइरहेको थियो टिकटकमा।
एक्ज्याक्टली।
यो गीतको बारेमा पनि थोरै केही जानकारी?
हजुर हजुर। अब यो गीतमा चाहिँ यो गीत चाहिँ मलाई हाम्रो एकनारायण भण्डारीज्यू अनि एकदमै मलाई मनपर्ने गीतकार हुनुहुन्छ उहाँ होइन। अनि स्पेसली मेरो अग्रज दाई सङ्गीतकार, एकदम मिलनसार सङ्गीतकार आशिष बिरलजीले सङ्गीत गर्नुभएको हो। र साथै यो गीतमा चाहिँ मलाई सुजता उपाध्याय मानन्धर, जोसँग चाहिँ मैले तिम्रो मौनी सारामा सहकार्य गरेको थिएँ, यो गीत चाहिँ उहाँसँग मैले गरेँ होइन। जे होस् एकदमै राम्रो रेस्पोन्स हामीले पायौँ र यो गीतलाई चाहिँ अस्ट्रेलियाको एकदमै चर्चित डान्स ग्रुप the next भन्ने टिमले चाहिँ एकदमै राम्रो धेरै मिहिनेत गरेर उहाँहरूले म्युजिक भिडियो बनाइदिनु भएको छ होइन। अनि साथसाथै यो अहिलेको न्यु कमर्स, अहिलेको यङ जेनेरेसन्सहरूमा माझ चाहिँ यो गीत निकै नै पपुलर भयो, किनकि यो गीतको शब्द पनि अलिकति युनिक छ क्या होइन। जस्तै आएँ म त परेर चिटिकै, तिमीलाई देख्ने बित्तिकै, गजल फुर्यो एउटा, मुक्तक फुर्यो दुईवटा, कविता त फुर्यो सातैवटा, कस्तो सुन्दा पनि कस्तो अचम्म खालको शब्द छ क्या। अनि मैले नेभर एक्सपेक्टेड होइन, तर मलाई चाहिँ कस्तो भन्दा भित्र मनदेखि चाहिँ यो युनिक काम चाहिँ म गर्छु भनेर म लागि परेँ। अनि रेस्पोन्स पनि त्यो एकदम राम्रो पाएँ हामीले।
यस,
कन्सर्ट स्पेसली कन्सर्टतिर यो गीत चाहिँ मलाई निकै गाउन लाउँछन् उहाँहरूले, एकदमै धेरै हुन्छ नि मान्छेहरू नाच्ने, सँगसँगै आएर नाचिदिने, गाइदिने।
नाच्नु पनि पर्छ क्या दादा, अब मोडलिङतिर पनि लाग्नु पऱ्यो आफै।
कस्तो भन्दाखेरि एक लाइन मैले गाएपछि अडियन्सहरूले अर्को लाइन गाइदिनुहुन्छ क्या। जस्तै मैले आएँ म त परेर चिटिकै, अनि माइक उता राखेपछि
यस, तिमीलाई खाने बित्तिकै कति ब्याड
एक्ज्याक्टली यस्तो हो नि, एक्ज्याक्टली कस्तो भन्दाखेरि अहिले चाहिँ एउटा अब कम्पिटिसन यति साह्रो बढिसकेको छ कि होइन, हामीले चाहिँ टिकटकलाई हेरेर हामीले गीत बनाउने समय आयो।
यस
इन्टरेक्टिभ सङ छ नि, जस्तै अब सुन न पियारी भन न पियारी केटाले जस्तै केटाकेटीले गाइरहेको छ होइन, त्यसले गर्दाखेरि इन्टरेक्टिभ सङहरू पनि भयो भने अलिकति टिकटकमा पनि अहिले धेरै नै चल्ने सम्भावना छ कि होइन।
हजुर। हाम्रो अस्मिता परियार चाहिँ एकदमै राम्री हुनुहुन्छ भाउजू है। यो गीतमा हजुरले यो आकाशैको छानामुनि आफैले मोडलिङ गर्नुपर्ने होइन जस्तो फिल गर्नु हुँदैन, मैले आफैले गरेको भए है। एक तिर्से दो निशान हुन्थ्यो नि।
होइन, त्यसरी म प्रिपेयर भएको चाहिँ एज अ सिङ्गर हो नि त होइन। अब म एज अ मोडल चाहिँ मैले आफूले आफूलाई प्रिपेयर पनि गरेको छैन होइन। अब त्यो आउने दिनमा चाहिँ हुनसक्छ कि सायद।
सम्भावना धेरै छ।
एक्चुली मेरो दाइले मलाई पनि हुन्छ नि एकदमै, उहाँको हस्बेन्ड मेरो दाइ, उहाँले मलाई एकदम च्यालेन्ज गर्नुभएको थियो कि तैँले त अब एक्टिङ भन्ने बित्तिकै खुट्टा कमाउँछस्, एक्टिङ गर्न सक्दैनस् हुन्छ नि।
हामी सिङ्गरहरू त्यस्तै हुन्छ नि प्रायः।
अनि पछि मैले राति नै प्लान बन्यो, बिहान जाउँ फिल्ड मैदानमा गयो केटा।
उहाँको आफूले एक्टिङ गरेको आउँदैछ है।
गएपछि अनि मेरो ठुलोबाको सङ्गीत गीत रहेको, उहाँले लेख्नुभएको सङ्गीत गर्नुभएको गीत घरैपिर वनपिर, यो अलिकति सेन्टिमेन्टल नम्बर छ होइन, यो गीत पनि मैले गरेको थिएँ। र गीतमा चाहिँ हजुर मैले आफै एक्टिङ गरेको छु।
हजुरले एक्टिङ पनि गर्छ सर? मलाई आज थाहा भयो हाम्रो दादा सिङ्गर मात्र होइन मोडल पनि हो।
होइन, एक्ज्याक्टली के अरे कस्तो भन्दाखेरि यो च्यालेन्ज चाहिँ म भन्न चाहन्छु हरेक आर्टिस्टले लिनुपर्छ। Because होइन कस्तो भन्दाखेरि जबसम्म आफू पर्दामा देखिँदैन नि तबसम्म मान्छेले चिन्दैन।
एकदमै एकदमै। यस, सिङ्गर चाहिँ पर्दा पछाडिको हिरो म्याक्सिमम् होइन, कतिलाई गीत सुनिरहेको हुन्छौँ हामीले।
तर आफू चाहिँ आफूले तर कुनै गीत गर्दाखेरि आफूले होमवर्क गरेर हुन्छ कि डान्स प्र्याक्टिस गरेर हुन्छ कि अलिअलि एक्टिङ कोर्सहरू लिएर हुन्छ कि त्यसरी हामी प्रिपेयर भएर आयौँ भने मेरो विचारमा धेरै सजिलो पनि हुन्छ र सबैजनाले हामीलाई रेकगनाइज पनि गर्नुहुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि हामीलाई प्रोग्रामहरूतिर जान होइन, हामीलाई विदेशतिर त्यो कुराले धेरै सपोर्ट गर्छ।
हाम्रो अस्मिता परियारजी चाहिँ अब हजुरले कतिवटा गीत गाइसक्नुभयो अहिलेसम्म?
मेरो उहाँसँग यो फर्स्ट डुएट हो होइन। योभन्दा अगाडि मैले एउटा सोलो गरेँ होइन। त्यसमा चाहिँ त्यो चाहिँ एउटा के अरे सरी प्रतिमा श्रेष्ठ दिदीले लेख्नुभएको होइन।
प्रतिमा दिदी
अनि त्यसपछि यसमा म्युजिक दिनुभएको अनिल शाही दाईले।
हजुर हजुर हजुर, सुनाउ न एकचोटि।
यो पनि सुन्ने हस्, यसको म अन्तरा सुनाउँछु है।
ओके।
कहीँ न त कहीँ पुगिन्छ यो बाटोको घुम्तीले, यात्रा सुदूरको मिठो मिठो तिम्रो साथले, म संसार जित्छु मायामा डुबेर फैलाई अँगालो थामिदेऊ हात। Thank you. यो गीतको नाम चाहिँ सुरुवात बाई अस्मिता परियार भनेर हजुरले सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ।
सुरुवात।
हजुर,
अनि सुरुवात, मायाको सुरुवात उहाँको दाइसँग गर्नुभयो, देउरानीको कमी फिल हुँदैन?
कमी फिल भइरहेछ मलाई।
पऱ्यो क्या,
मैले होइन, त्यो त उहाँले नै खोज्ने हो।
टक्कै एउटा देउरानी खोज्दैछ होइन, अनि तिनजना मिलेर अनि गीत गाउन छुट्टै माहौल, पुरै फ्यामिलीमा कोही ढोकाबाट इन्ट्रो गर्छ पुरै सिङ्गरै सिङ्गर, यता हेरो सिङ्गर उता।
बाई the way घरमा मेरो फुपू पनि सिङ्गर हुनुहुन्छ है, मेरो फुपूले उहाँको शान्ति नेपाली, उहाँको पनि स्वर एकदम राम्रो छ।
ओहो, शुभ नाम उहाँको? हजुर।
तर अब पछि अब उहाँ म्यारिड हुनुभएपछि उहाँले अब यो सिङ्गिङमा कन्टिन्यू गर्न सक्नु भएन, तर उहाँसँग एउटा डुएट चाहिँ म चाँडै पनि गर्दैछु।
दादाको अब अहिले चाहिँ नयाँ गीत एकदमै राम्रो भइरहेछ, आगामी चाहिँ के कस्तो आउने तयारीमा छन्?
अब आगामी फेरि उहाँसँग एउटा के अरे चिना टिप्पन भन्ने एउटा गीत, डान्सिङ गीत आउँदैछ, त्यो पनि मेरो विचारमा त्यसले पनि राम्रै रेस्पोन्स पाउँछ जस्तो लाग्छ मलाई। अनि त्यो भयो। अनि त्यसपछि मेरो ठुलबाको गीत ती घरैतिर बनैतिर भन्ने गीत पनि त्यसमा पनि काम भइरहेछ। र साथसाथै हाम्रो उमेश रेग्मीज्यू हाल अहिले उहाँ अमेरिका बस्नुहुन्छ होइन, अनि उहाँको बाबाको दुई पैसा जागिर भन्ने गीत मैले रिसेन्टली गाएको थिएँ। त्यो गीतलाई हाम्रो रचना रिमाल बहिनीले पनि गाउनुभएको थियो।
हजुर हजुर।
अनि अब त्यसपछि फेरि मेरो म त बहुला हुन राजी छु त्यो पनि आउँदैछ। प्रिय तिम्रो तस्बिर, यो गीत चाहिँ मलाई असाध्यै मनपर्ने गीत हो क्या, म दुई लाइन यो गीत गाउँछु ल। प्रिय तिम्रो तस्बिर कोर्न मन लाग्छ, एकचोटि हाँसिदेऊ न, प्रिय तिम्रो तस्बिर कोर्न मन लाग्छ, एकचोटि हाँसिदेऊ न। शिलामा कुदुँ कि कागजमा कुरौँ, शिलामा कुदुँ कि कागजमा कुरौँ, दोधारमा छु प्रिय भनिदेऊ न, प्रिय तिम्रो तस्बिर कोर्न मन लाग्छ, एकचोटि हाँसिदेऊ न। यो गीत पनि चाँडै नै आउँछ गीत पनि।
तस्बिर कोर्न मन लाग्छ मात्रै भन्नुहुन्छ दादाले, कहिले कोर्नु हुँदैन, तर क्या चित्त दुख्छ। कहिले पनि भोज खान पाइएन, अनेक मङ्सिर गए हामी सधैँ भोकै भोकै।
हजुर ठिक छ नि, केही छैन। अब प्रतीक्षाको फल मिठो हुन्छ अरे क्या, त्यस कारणले गर्दाखेरि म पनि प्रतीक्षा नै गरिरहेको छु।
हाम्रो भाउजूको चाहिँ यो इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा सबैभन्दा फेभरेट सिङ्गर को हुनुहुन्छ?
फेभरेट सबैजना मनपर्छ अहिले मलाई एकदम है।
अब नयाँ सिङ्गर हुनुहुन्छ फिल्डमा लगभग भनौँ होइन, लगभग कोसँग चाहिँ अब यति धेरै प्रतिभाशाली सिङ्गरहरू हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा, कोसँग चाहिँ डुएट गर्न इच्छा छ हजुरलाई चाहिँ?
हजुर हजुर। त्यो बिस्तारै पुरा नै भइरहेछ है, एक्ज्याक्ट उहाँ नै हो भनेर चाहिँ मैले अहिले ठ्याक्कै सोचिहालेको छैन।
छैन, एउटा भन्नु पऱ्यो क्या नाम, ट्याक्कै लाएर योसँग चाहिँ ठ्याक्कै के त अपर्च्युनिटी पाइहाल्छ कि सिने दर्पण मार्फत। ट्याक्कै हेरेपछि ए हो मसँग ल भइहाल्छ नि होला।
अहिले मैले खै सोचेकै छैन साँच्चै अनेस्टली।
ठिकै छ, एकदमै रमाइलो भयो। देवर बाबुको सबैभन्दा मन नपर्ने काम हुन्छ नि, अब एज अ देवर चाहिँ हजुरलाई मन नपर्ने बानी अथवा मन नपर्ने गुण अथवा मन नपर्ने त्यो शरीरको केही पार्ट हुन्छ नि, नाक यस्तो यस्तो एकअर्काको मन नपर्ने कुराहरू भन्नु पऱ्यो। अब
त्यस्तो मन नपर्ने त केही छैन, पर मनपर्ने चाहिँ धेरै होला।
मन त परिहाल्छ नि, अब मन पर्छ भन्न त परिहाल्यो।
होइन छैन केही पनि,
हजुरलाई केही होइन, I mean कमी कमजोरीहरू पनि हुन्छ नि त, धेरै सुधार्नुपर्ने चाहिँ यस्तो यस्तो
त्यस्तो छैन केही पनि।
उहाँको केही?
अब खासै त्यस्तो त केही छैन, अब त्यही हो, अलिकति अब मेकअप गर्न टाइम लाउनुहुन्छ त्यो तर होइन, तर स्पेसली अब होइन केटीहरूलाई अफकोर्स लाग्छ पनि, तर कस्तो भन्दाखेरि अब म चाहिँ कस्तो भन्दाखेरि जहिले पनि त्यही एउटा प्रिन्सिपल भनौँ न, कहीँ कसैले बोलायो भने म चाहिँ जहिले पनि टाइममा पुगौँ न होइन भन्ने म मान्छे हो।
मुटु खायो त्यो टाइम लाग्छ नै के।
त्यस कारणले गर्दाखेरि म आज पनि ठ्याक्क तपाईँले टाइम हेर्नुभयो होला, I was at exactly at 3 o'clock होइन, तपाईँले 3 बजे बोलाउनु भएको थियो, म ठ्याक्क 3 बजे आएँ।
यस, 3 बजे।
त्यस कारणले गर्दाखेरि मान्छेको परिचय नै मेरो विचारमा सबभन्दा पहिला चाहिँ पङ्क्चुअलिटी जस्तो लाग्छ मलाई। आफूले जुन टाइम बोलेको छ होइन त्यो टाइममा आफूले गर्न पाएन भने त्यसको पछि भ्यालु घट्दै जान्छ नि त। त्यस कारणले गर्दाखेरि म कहिले पनि त्यस्तो टाइममा चाहिँ निराश गर्दिनँ जस्तो लाग्छ। यदि ढिलो भयो भने पनि म अगाडि इन्फर्म गर्छु।
हामी आज सकेसम्म आकाशैको छानोको नै प्रमोसन धेरै गर्नेछौँ, चर्चा धेरै गर्नेछौँ है। यसैको अर्को अन्तरा सुन्न चाहन्छु।
माछी र पानीको जस्तै रहेछ तिम्रो मेरो नाता, माछी र पानीको जस्तै रहेछ तिम्रो मेरो नाता, नसकिने रहेछ बाँच्न छुट्टी आधा आधा, सानो माया नै हो अजम्बरी अरू के छ र, हो सानो माया नै हो अजम्बरी अरू के छ र।
ढुङ्गाको भर माटो जस्तै मलाई तिम्रो भर, तिम्रो साथ भन्दा सुन्दर स्वर्ग कहाँ छ र, सानो माया नै हो अजम्बरी अरू के छ र, हो सानो माया नै हो अजम्बरी अरू के छ र। Thank you.
Bishwa Nepali as a singer कस्तो हुनुहुन्छ, कसरी प्रेजेन्ट हुनुहुन्छ अरूको अगाडि, त्यो त सबै दर्शकहरूलाई थाहा छ है। हजुरले चाहिँ अब देवर हुनुभयो घरमा, पर्सनली नै देखिराखेको चिनिराखेको भएर चाहिँ उहाँ एज अ पर्सन चाहिँ कस्तो पर्सन, आज पोल खोल्नु पऱ्यो।
मतलब कसरी
एज अ पर्सन चाहिँ कस्तो हुनुहुन्छ उहाँ, उहाँको बिहेभियर हुन्छ नि, घरमा देखिरहन्छ नि त आफ्नो मान्छेको सबै कुरा, चर्तीकला, नेचर।
धेरै जस्तो टाइम त बाहिरै हुनुहुन्छ।
दादा के यो कुरा साँचो हो?
अब घरमा हुँदा पनि उहाँ एकदम फ्रेङ्क हुनुहुन्छ होइन, जे पनि अगाडि नै भनिदिनुहुन्छ, त्यस्तो मनमा केही राख्नुहुन्न, त्यही नै हो।
एकदमै फ्रेङ्क मान्छे हुनुहुन्छ। हामीसँग पनि उस्तै, बाहिर पनि उस्तै, घरमा पनि उस्तै, एकदम भर्सटाइल Talent.
Thank you, thank you.
ठिकै छ, हामी सिनेदर्पणमा आज आकाशैको छानो यहाँको भर्खरै मात्र रिलिज भएको छ। कुन च्यानलबाट रिलिज भएको छ दाइ?
यो चाहिँ हजुर, यो चाहिँ ट्री इन्टरटेनमेन्ट भन्ने हाम्रो च्यानलबाट चाहिँ अपलोड भएको छ होइन।
हजुर,
अनि यो च्यानललाई चाहिँ धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब पनि सब्सक्राइब गर्न नभुल्नु होला प्लिज।
सब्सक्राइब, सबभन्दा धेरै सब्सक्राइब।
यस। कसको च्यानल? हजुरहरूकै पर्सनल?
हजुर, यो हाम्रो, हजुर, यो हाम्रो
हजुर, हामी सबैजनाले मिलेर गरिरहेछौँ अहिले एज अ टिम.
ए ए यहाँहरूलाई यो गीतको उत्तरोत्तर प्रगतिको धेरै शुभकामना अनि आगामी दिनमा देख्न पाइने यहाँहरूको दुवैजनाको डुएट गाए पनि, सोलो छुट्टै गाए पनि दुवैजनालाई अग्रिम शुभकामना। आगामी दिनमा यस्तै यस्तै राम्रो राम्रो गीतहरू देख्न पाइयोस् होइन, फेरि पनि हामी यसरी नै जोडिन पाऊँ तेस्रो पटक पनि।
हजुर, धन्यवाद, धन्यवाद।
धेरै शुभकामना। सिने दर्पणलाई समय दिनुभयो कोभिडको बेलामा। Thank you so much.
हजुर, Most welcome.
Thank you.
Thank you.